नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
Bad luck, bad luck. This song is dedicated to Mr. Sain and Kusal. Bad luck, bad luck.
तनाव छ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck.
तनाव छ।
Bad luck, bad luck.
धराप छ।
Bad luck, bad luck.
के गर्नु आफ्नो त टाइम नै खराब छ।
राहु केतु शनि अनि मङ्गल धेरै औँठी लगाऊ भन्छ ज्योतिषी अङ्कल। मैले औँठी लगाएँ, भाले चढाएँ, गाईलाई खुवाएँ अनि गौमूत्र खाएँ।
धराप छ।
Bad luck, bad luck. के गर्नु आफ्नो त टाइम नै खराब छ।
कन्ट्रोल मेरो भाइ।
हामीलाई पनि मायाले हेर पार्वती, लै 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 लै।
हाम्रो पनि।
काम पाएन तिमीहरूले?
आज शिवरात्रिको दिन यति राम्री पार्वती जिस्कनु बाहेक अरू के काम हुन्छ र?
मेरो नाम पार्वती होइन, जुना हो।
हो र?
हो र?
त्यसो भए हामीलाई पनि मायाले हेर ए जुना।
लै लै लै।
आवाराहरू, यस्ताले गर्दा हो कि मन्दिर आउन गाह्रो भएको।
ए जुना, हामीलाई पनि प्रसाद ल्याऊ है।
यो संसारमा यस्ता केटाहरू पनि छन् जो बाटो ढुकेर केटीहरूलाई जिस्काएर बस्छन्, र यही संसारमा मेरो जानु जस्तो मान्छे पनि छ जो एकदमै इमान्दार र असल छ। धन्यवाद भगवान्, मलाई जानु जस्तो बोयफ्रेन्ड दिनुभएकोमा।
बाटोमा राम्रो केटी हिँडेको देख्नुहुन्न तँलाई? जिस्काइहाल्नुपर्छ। म जति राम्री छु नि त्योभन्दा बढी मेरो हात चाम्रो छ, बुझिस्? गाला साला फुटालिदिन्छु नि।
केटी जिस्काउँछस्? खाइस् होइन थप्पड?
नगर। केटी त अघि हामीले जिस्काएको बब्बाल थिए, पार्वती भनेर जिस्काएको त मेरो नाम जुना हो रे।
जुना? को जुना?
ऊ आइसक्यो त, प्रसाद ल्याइजुना।
खुब राम्रो राम्रो केटा साथीहरूको सङ्गत गरिरहेछ होइन? बिहान बिहान बाटोमा बसेर केटी जिस्काएर हुन्छन्। छि।
आज तेरो राशि केटीको हातमा थप्पड मात्र खानु ल्याएको छ क्या हो?
त्यो मेरो गर्लफ्रेन्ड हो, बुझ्यौ? अब कसरी पुग्यो? जानु। जानु जानु, कुरा नबुझी नरिसाउ न तिमी।
चुप लाग। बाटो बाटोमा बसेर केटी जिस्काउँछौ अनि मैले तिमीलाई कति इमान्दार र सोझो ठानेको थिएँ, तर तिमी त।
काम छैन मेरो केटी जिस्काउनलाई, सबै आँखाले देखेको कुरा सत्य हुँदैन, बुझ्यौ?
अब तिमी मसँग बहाना बनाउनु नखोज त।
तिमीलाई मप्रति अलिकति पनि विश्वास छैन?
त्यही विश्वास गरेको भएर त धोका दिन्छौ नि।
कसरी सम्झाउँ क्या म तिमीलाई? तिमीलाई थाहा छ त्यहाँ अघि के भएको थियो?
के भएको थियो?
हेर, वास्तवमा अघि त्यहाँ। ओहो, के छ यार?
ओ के छ यार?
ठिक छ। के गरिरहेको?
आज शिवरात्रिको दिन पार्वतीको दर्शन गरिरहेको।
पार्वती?
ल तँलाई थाहा छैन युवामा कस्तो कस्तो च्वाक च्वाक केटीहरू हिँड्छन्।
काम छैन तिमीहरूको? म त केटाहरू साँच्चीकै धर्म कर्म लागेको छैन भन्ठानेको।
चाक चाक पार्वती राजा, तिमीहरूले गर्दाखेरि केटी मान्छे बाटोमा हिँड्न गाह्रो भइसक्यो, बुझ्यौ?
क्या दिएर गयो त यार?
पक त्यसलाई म फसाउँछु अरे त। ओ कुशल, तैँले त्यो बहिनीलाई किन जिस्काएको?
बाटोमा हिँडेको केटीलाई जिस्काइहाल्नुपर्छ है, काम छैन। म जति राम्री छु नि त्योभन्दा बढी मेरो हात चाम्रो छ, बुझिस्? म त गाला साला फुटालिदिन्छु नि।
ला, मैले त कुरै नबुझी झापड हानेछु। सरी जानु।
बोल्दिनँ।
ठिकै छ, त्यसो भए म जान्छु।
भुतनी फकाउनुको सट्टा उल्टै जान्छु पो भन्छ।
अनि नबोल्ने मान्छेलाई किन फकाउनु त?
तिमीले जुन गालामा झापा हानेको थियौ नि त्यही गालामा माया गर्नुपर्छ, अनि मात्रै बोल्छ।
काम छैन मेरो, बाटो बाटो पनि तिमीलाई माया गरेर बस्छु।
के हो त नि? अनि खै किन हरा भुतनी?
ड्याडीले देख्नुभयो कि? बाँदर।
सुन न, दाइले तिमीलाई जसरी पनि घरमा आऊ भनेको छ, पछि शिवरात्रि मनाउनु पर्छ, आउला है?
ल ल।
पशुपति जाँदा दही चिउरा खाँदा गर्लफ्रेन्ड हरायो, मेरो गर्लफ्रेन्ड हरायो, गर्लफ्रेन्ड हरायो। अँ भन मेरी गोलुमोलु,
सही तिमी यहाँ चोकको मेडिकलमा छिट्टो आइहाल त।
किन के भयो?
किन के भयो भने नसोध, इमर्जेन्सी छ कि छिट्टो आइहाल।
ल ल ल म आइहालेँ। ला के भयो फेरि? किन बाटो छेकेको?
आज शिवरात्रिको लागि पैसा दिनु अनि मात्रै बाटो छोड्छ।
ए ल ल गुड।
त्यो के हो अङ्कल?
पैसा हो शिवरात्रिको लागि मागे होइन?
हामीले पैसा माग्यो, भिख माग्यो होइन। 50 रुपियाँभन्दा घटी हुँदैन।
चाहन्छु छैन कि अहिले फर्केर आउँदा दिउँला बरु, अहिले मलाई हतार भइसक्यो। खै छोड ल ल।
अह हुँदैन, अहिले दिएर जानुपर्छ।
हे तेरिका कस्तो टिमुर्केको बच्चाहरू रहेछन्। छैन भनेको बुझ्दैन, मेरो मान्छे हस्पिटलमा छ, ढिला भइसक्यो क्या मलाई।
सबैले यस्तै भन्छन्, पैसा नै त जानै दिन्न।
हे तेरिकी कस्तो नबुझे क्या तिमीहरूले, मलाई हतार छ भने बुझ्दैनौ। मेरो मान्छे हस्पिटलमा छ, म फेरि जबरजस्ती जान्छु नि अहिले फेरि।
ल हेर त, जबरजस्ती गरेको व्यस्तसँग साथी हो।
हो म जबरजस्ती गरौँ? खै खै हो खै
तपाईँको बलले भ्याएसम्म गर्नुहोस्।
उडाइदिउँ कि क्या हो सबलाई, फेरि फ्याट्टै केही भइहाल्यो भने उल्टै अर्को आपत पर्छ। हे तेरिका प्लिज बुझ न भनेको, मलाई हतार छ, इमर्जेन्सी छ क्या, छोड न। त्यसो भएदेखि राख यो बाइक, म कुदेर जान्छु।
कति ढिला आएको?
के गर्नु त अनि, बाटोभरि बच्चाहरूले डोरीले बाटो छेकेर बसेका छन् अनि। ठिक त छौ नि तिमी?
ठिक होइन, एकदम ठिक छु।
अनि मलाई किन बोलाएको त?
तिमीलाई एउटा खुसीको कुरा सुनाउनु छ, आऊ भित्र।
खुसीको कुरा?
आऊ न,
फेरि कस्तो खुसीको कुरा हो?
आऊ भित्र। यो समाउ,
के गर्ला फेरि?
हेर त, म 1 किलो घटेछु।
यही देखाउन तिमीले मलाई इमर्जेन्सी छ भनेर बोलाएको?
अनि के त, तिमीलाई फोनमा भनेको भए पत्याउँदैन थियौ, त्यही भएर तिमीलाई लाइभ देखाउन बोलाएको।
ए भगवान्, मार्देऊ यार बरु मलाई।
किन तिमी मेरो वेट घट्दा खुसी छैनौ?
खुसी छु, एकदमै धेरै खुसी छु।
त्यसो भए जाउँ, म तिमीलाई यही खुसियालीमा मोमो खुवाउँछु।
चुप लाग मोटी, के किन भयो होला भन्ठानेको त तिमीलाई थाहा छ? तिम्रो लागि मैले मेरो बाइक बाटोमा फालेर आएको छु। ला बरु तिनीहरूले मेरो बाइक जलाएर आज शिवरात्रि पो मनाउने भयो। लौ गएँ म।
मान्छे किन अरूको प्रगतिमा खुसी हुन सक्दैनन् कुनी?
मोटी त्यहाँ भरे शिवरात्रि मनाउने आउने नि घरमा सबैजना आउँछन् भनिदिएको छु नि त्यहाँ है।
यस, 1 किलो घटेछु।
खोइ हट्नुहोस् त,
किन के भयो, किन चेन्ज गरेको?
यो त बिग्रेको छ, जसलाई नि एउटै देखाउँछ, त्यही भएर नयाँ ल्याएको।
किलो बढेछ।
ए मेरो बाइक।
ओहो मेरो भाइ के छ खबर?
ठिकै छ।
अनि घरतिर सबैलाई सन्चै छ नि?
अँ ठिकै छ।
अस्ति मात्रै जापान गएर आएको, फेरि थाइल्यान्ड जाँदैछु। साँच्ची तिम्रो लागि केही ल्याइदिनु पर्छ?
तपाईँ मलाई चिन्नुहुन्छ र?
ल तिमी लुरेलाई पनि चिन्दैन त म, कहिले नमटाउने भयो है तिमी। ठ्याक्कै मै जस्तो हेर, हाड र छाला मात्रै। वास्तवमा भन्नुपर्दा तिम्रो मलाई असाध्यै माया लाग्छ। पख, तिमीलाई थाइल्यान्डबाट आउँदा स्पेसल गिफ्ट ल्याइदिन्छु।
हुन्छ दाइ।
के खान्छौ साउजी? मेरो भाइ है, भित्र गएर मेरो भाइ भन्नु है। ल अहिले चाहिँ म जान्छु। ल्याउ यो चाहिँ गौ। थाइल्यान्डबाट आउँदा चाहिँ यसपालि चाहिँ पक्का स्पेसल गिफ्ट ल्याइदिन्छु है, बुझ्यौ नि? ल गिफ्ट आउँछ है।
दाइ, म अघि त्यो बाहिर बसेको दाइको भाइ।
ए 480 भयो।
मैले त बुझिनँ नि।
तिम्रो अघि दाइले खाएको 480 भयो भनेको, तिमी तिर्न आएको होइन?
नै होइन, मैले त्यो मान्छेलाई चिन्दा त चिन्दिनँ।
अब यस्तो कुरा नगर है भाइ, मलाई लाटो रिस उठ्छ नि फेरि।
संसारमा कतिसम्म ठग मान्छे हुन्छन् बल्ल आज देखियो। तिमीलाई थाइल्यान्डबाट गिफ्ट ल्याइदिन्छु भनेर उल्टै आफूले खाएको 580 रुपियाँ तिरायो। धन्न आज मोटीको 500 रुपियाँ चोरेको थियो र बाँचे, नत्र के हुन्थ्यो होला मेरो। हे प्रभु रक्षा गर। कस्तो भोक लागिरहेछ। दाइ, यो फ्रीमा बाँडेको हो?
हो, म यो फ्रीमा छ, जति जति खाइ पनि पाइन्छ।
ला भाइ, ठ्याक्कै सक्यो त।
अलिकति पनि छैन।
सबै सक्यो भाइ। मान्छेले खानु पायो भन्नेमा एकजना तिन तिन बेर खाइदिन्छ, यस्तै भाइ। ऊ त्यहाँ हेर त भाइ।
यो घरको घरबेटी तपाईँ नि हो?
हो, मै हो। किन, केही काम छ?
हामी शिवरात्रिको लागि चाहिँ झन्डा उठाउन आएका हौँ। आफ्नो इच्छाले सहयोग गरिदिनुहोस्।
म त जिस्किएको, घरबेटी माथि हुनुहुन्छ, म पठाइदिन्छु है। ओ बैकुण्ठे अङ्कल, होइन सुटो कहाँ गएछ? यहाँ पो मोबाइल खेलेर बसिरहेको, यहाँ मोबाइल खेलेर बसिरहेको छ। तपाईँलाई भेट्नु तल मान्छे आइरहेछ।
केटा केटी?
केटा केटा
छैन भन्दैछ।
हे अङ्कल जानु न, शिवरात्रिको अवसरमा तपाईँलाई निम्तो दिन आएको रे क्या, त्यो पनि विशेष अतिथिको रूपमा।
हो र?
हो नि, अझ तपाईँलाई खाजा ओढाएर सम्मान गर्ने रे।
ए अस्ति एउटाको 500 रुपियाँ भेट्टाको फिर्ता गरेको थिएँ, त्यसैको लागि सम्मान गर्न लाग्यो होला। ल म गइहालेँ है।
घरबेटी तपाईँ नै हो?
हो मै हो। कति बेला कहाँ आउनुपर्ने भन्नु त?
म ठ्याक्कै आइपुगिहाल्छु।
तपाईँ बुढो मान्छे दुःख गर्नु पर्दैन, यहीँ दिनुभयो हुन्छ।
यहीँ दे हुन्छ? होइन, के यहीँ दे हुन्छ?
चन्दा शिवरात्रिको लागि।
अङ्कल के सोचिराख्नु भएको? हामीलाई अन्त जानु छ, छिटो गर्नुहोस्।
कति दिनुपर्ने हो र?
दिनुहोस् न आफ्नो इच्छाले 10,000।
चोरेर ल्याएको सम्पत्ति छ? छैन पैसा सैसा।
ठिकै छ, पछि तलमाथि पऱ्यो भने हामी जिम्मेवारी हुने छैनौँ।
तर मेरो इच्छा त 5,000 मात्रै दिउँ भन्ने हो।
अह हुँदैन, आफ्नो इच्छाले 10,000 दिनुपर्छ।
ल ल, बुढो मान्छेले डिस्काउन्ट भयो, खोइ ल्याउनुहोस्। ल ल, ह्याप्पी शिवरात्रि।
कति दिनुभयो? 500? 5000?
बल्ल थाहा पाइस्।
आज त टन्न खाएर जान्छु, कमसेकम सैनकोमा धेरै खानु त परेन नि, नत्र त कति खाँदो रहेछ भनेर बेइज्जत गर्छ।
Order ma'am.
2 plate momo है।
हस् म्याम।
हाई। हेलो। सुन न, तिम्रो मोमो सेलाए जस्तो छ। सेलायो कि सेलाएन म चाख्छु ल। हुन्छ। अलि तातै रहेछ, यहाँ अर्कोलाई तिमी बिस्तारै खाऊ। सेलायो कि फेरि चाख्छु ल। अलि सेलाएछ। तिमीलाई थाहा छ मेरो त मोमो फेभरेट हो नि। बरु म बोयफ्रेन्ड छोड्न सक्छु तर यो मोमो छोड्न सक्दिनँ। तिम्रो नि फेभरेट हो मोमो?
ठिकै।
ठिकै मात्रै? मलाई त कसैले तेरो अन्तिम इच्छा के छ भनेर सोध्यो भने म त पिरो अचारसँग चप्प मोमो चोपेर कप्प खान पाऊँ भन्छु।
म्याम हजुरको मोमो
त्यही टेबलमा राख, म आउँछु।
हस् म्याम।
मेरो मोमो आयो, म जान्छु ल।
वाह क्या च्वाक्के दियो।
के भनिस्? फेरि भन् त एकचोटि।
हजुर।
अहिले भर्खर के भनिस्? एकचोटि फेरि भन्।
क्या केटी
केटी जिस्काउँछस्?
सर, यसको अनुहार हेर्दा आतङ्कवादी जस्तो लाग्छ।
त्यही सर, म हेर्दा मात्रै यस्तो देखिन्छु के, भित्रबाट त एकदमै सोझो र इमान्दार छु के सर म, धर्म।
तेरो नाम के हो?
बिक्कु।
के अरे?
विकल्प अधिकारी। मेरो बाप वैकुण्ठ अधिकारी।
घरि बिक्कु घरि विकल्प अधिकारी। कतिवटा नाम छ तेरो?
घरमा माया गरेर बोलाउने नाम बिक्कु हो के सर।
तँलाई लाग्छ तेरो यस्तो अनुहार हेरेर तँलाई कसैले मायाले बोलाओस्?
ए त्यो त हो सर। अब म जाउँ?
चुप, अब त घर होइन मामा घर जान्छस्।
सर मेरो केही पनि गल्ती छैन सर, मेरो बा वैकुण्ठको कसम, प्लिज जान दिनु सर मलाई।
ल ठिक छ, बाउकै कसम खाइहालिस्, एकचोटलाई छोडिदिन्छु। आइन्दा कुनै पनि ठाउँमा अनैतिक क्रियाकलाप गरेको देख्यो भने सिधै जेलमा लगेर कोचिदिन्छु, बुझिस्?
बुझेँ सर, अब म जाउँ?
यसो गर, कान समातेर हामीले देखिन्जेलसम्म भ्याकुता जसरी उफ्रेर जा।
हजुर।
छिटो गर।
नमस्कार दाई।
ओहो, के छ तिम्रो खबर?
सबै ठिकै छ।
हेर न, त्यो कुशलको त अहिलेसम्म आइपुगेको छैन। आऊ भित्र गएर बस्दै गर। मैले मोमो लिएर आएको छु, खाऊ ल।
मोमो? नाइ दाई, अघि एउटी केटीले खाएको देखेर अगाइसके।
को आएको रहेछ सही? तिमी?
कुशलको साथी हो, ऊ चाहिँ तिम्रो हुनेवाला भाउजू। चिन्छौ तिमीहरू एकअर्कालाई?
किन नचिन्नु नि, बिचरीलाई मोमो खानै नआउँदो रहेछ। अघि भर्खर मैले सिकाएको नि।
कुशल, जमिन आज राति पशुपति क्या रमाइलो हुन्छ।
हुँदैन हुँदैन, हामी त आफ्नै घर अगाडि आगो बाल्ने हो। मेरी जानु पनि आएकी छ, त्यही भएर दाइले बोलाएको बोलाइ हुनुहुन्छ।
त्यसो भए ले पशुपतिको प्रसाद खा, हावामा उड्दै जान्छस्।
किन र के छ यो लड्डुमा?
खाएर त हेर कस्तो मजा आउँछ।
कति लागु औषध त मिलाएको छैन नि तिमीहरूले यो लड्डुमा?
कहाँ लागु औषध हुनु, यो त शिवजीको प्रसाद पो हो।
चुलाक, तिमीहरूले गर्दाखेरि हो क्या धर्मको नाममा विकृति फैलाउने। शिवरात्रि हो भन्दैमा जे पाइ त्यही खान जरुरी छ?
ए धेरै भाषण झाड, ले खा बरु।
के भइरहेछ यहाँ? किन भाग्या तिनीहरू? के छ तिनीहरूसँग?
सर, तिनीहरूले मलाई शिवजीको प्रसाद भनेर यो लड्डु दिइरहेको थियो।
भाङको लड्डु?
सर, यसको अनुहार हेर्दा त मानव तस्कर जस्तो देखिन्छ नि।
सर, म त्यस्तो मान्छे नै होइन।
के अरे? अझ लाग्छस्? केटा हो, लिएर हिँड यसलाई। लिएर हिँड।
सर, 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 कहाँ जानु भएको? सर, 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 मेरो घरमा काम छ, सर, शिवरात्रि मनाउनु छ।
खोइ त त्यो कुशल अहिलेसम्म आउँदैन त।
फोन पनि उठाउँदैन अहिले त।
ए त्यसलाई कति कुरिरहेको, बाल्दिउँ कि आएको?
एकैछिन कुराउनु न, आइपुग्नु लाग्यो। त्यसलाई आगो बालेको हेर्नु कस्तो मनपर्छ, त्यही भएर के।
ए बालो बालो, अहिले ढिलो हुन्छ फेरि, मान्छेलाई आयो त आफ्नो हतार भइसक्यो।
एकैछिन आइहाल्छ अब।
ए त्यसलाई कहिले कुरिरहन्छ यार, बालिदिउँ।
बाल बाल।
आइपुग्नु पर्ने हो यतिखेरसम्म त।
टाइम लाग्छ छिटो गर्न।
दाइ दाइ, कुशललाई त पुलिसले समातेर लग्यो।
के भन्छ? आज शिवरात्रि हो, अप्रिल फुल होइन, बुझिस्?
साँच्ची भनेको लागु पदार्थको केसमा समातेको छ पुलिसले। गएँ म।
ला अब के गर्ने दाइ?
खै के गर्ने गर्ने अब?
त्यसको त सङ्गत खत्तम केटाहरूसँग छ, बिग्रियो अब त्यो।
यस्ता केटाहरूलाई कसरी कोठामा राख्ने अब? सही अर्को कोठा खोज अब।
हो, घरबेटी अङ्कलले ठिक भन्नुभयो।
यस्ताले त जे पाए त्यही चोर्न सक्छन्। भोलि नै गएर नयाँ तालचा ल्याएर लाउनुपर्छ।
त्यो अहिलेको केटाले झुट पनि बोलेको हुन सक्छ।
काम छैन त्यसको झुट बोल्न।
ओइ केटो, तँ त बिग्रिया छैनस् नि?
म कुशल हो र बिग्रिनलाई?
आउँदा आउँदा ढिलो भयो भने।
कहाँ गएको थिइस् तँ यत्रो बेर?
म साथीकोमा।
अझ झुट बोल्छस्? भन् तँलाई किन समात्यो पुलिसले?
समातेको होइन, अलिकति सोधपुछ मात्रै गरे।
अझ झुट बोलिस्। भन्, त कहिलेदेखि लागु पदार्थको कुलतमा फसिस्? मैले सोचेको पनि थिइनँ त यसरी बिग्रिन्छस् भनेर। तैँले हाम्रो खानदानको नाक काटिस्, बुझिस्? तँलाई के कमी थियो? के कमी थियो र यसरी बिग्रिनलाई तैँले? त किन यस्तो भइस् भन्? किन यस्तो भइस्?
बिग्रे। अघिदेखि पिटा छ पिटा छ, आफ्नो भाइको विश्वास छैन, कुरा सुरा बुझ्नु छैन, यत्तिकै पिटा छ पिटा छ। अचम्म लाग्छ, बाहिरका मान्छेको कुरा सुन्ने बित्तिकै पत्याइहाल्छन्, आफ्नो भाइको कुरा कोही सुन्नै चाहँदैन।
त्यो बिहानको दारीवाला केटा आएको थियो, त्यसले भनेको लागु पदार्थको केसमा तिमीलाई पुलिसले समातेर लग्यो भनेर।
हो, तिनीहरूले नै मलाई फसाएको। म आउँदै थिएँ बाटोमा शिवजीको प्रसाद भनेर भाङ मिसाएको लड्डु दिए। मैले त झन् उनीहरूलाई सम्झाएको थिएँ कि यस्तो कुराहरू खानु हुँदैन भनेर। यत्तिकैमा पुलिस आयो, तिनीहरू त भागे। अनि म नि भाग्न लाग्दा मलाई त समात्यो, पछि सोधपुछ गरेर छोडिदियो।
तैँले झुट बोला त होइन नि?
एउटा कुरा भन्नु त, मलाई जति नजिकबाट तपाईँले चिन्नुहुन्छ अरू कसैले चिनेको छ? आफ्नो भाइको अलिकति पनि बानी थाहा छैन तपाईँलाई? तपाईँलाई थाहा छ आज बिहानदेखि यो गालाहरूमा झापड परेको परेछ।
सरी भाइ, मैले तँलाई पिटेँ।
उता जानु।
ल ल सैनजी, अब सबै कुरा मिलिहाल्यो। बिगु यसो गर त, त्यो अघि बनाएको प्रसाद सबै बाँडेर खाउँ।
ए ल प्रसाद खाउँ ल।
ए बिगु यालाई त
ए समात्ने यहाँ पोल्यो मलाई।
ए सुन त साँच्ची, त्यो पल्लो घरको आन्टीलाई पनि अलिकति प्रसाद दिएर आइज ल। मलाई पनि शिवजीको प्रसाद अलिकति दिनु भनेर भन्दै थिइन्। ल यति लैजा जा।
म त त्यो आन्टीलाई जिस्काइदिन्छु यो प्रसादमा भाङ छ भनेर।
मलाई थाहा थियो तिमीहरूको ठुलो ग्याङ छ भनेर, त्यही भएर अघि तँलाई मैले छोडेर तेरो पिछा गर्दै यहाँसम्म आएको, बुझिस्?
सर, अहिलेको आतङ्कवादी नि यहीँ रहेछ। हेर्नुहोस्, तपाईँहरू झुक्किनु भयो जस्तो छ। हामी एकदम स्वच्छ तरिकाले शिवरात्रि मनाइरहेको छौँ।
सर, यिनीहरूको लिडर यही बुढो जस्तो छ।
जुन तरिकाले शिवरात्रि मनाए पनि चौकीमा गएर बिहान दिने। केटा हो, जानु पर्ला छिटो।
के गर्नु आफ्नो त टाइमै खराब छ।
ब्याड लक, ब्याड लक, ब्याड लक, ब्याड लक, Bad luck, bad luck.
तनाव छ। धराप छ। के गर्नु आफ्नो त टाइम नै खराब छ।
Caliber Shoes presents question of the week. Bad लकको trailer कहिले सार्वजनिक भएको थियो? A August 20, 2018, B January 29, 2019, C December 9, 2018 or D March 3, 2019। SMS send गर्नको लागि bad luck space A, B, C or D type गरी हाम्रो टोल फ्री नम्बर 36040मा सेन्ड गर्नुहोला। एक भाग्यशाली विजेताले पाउनुहुनेछ क्यालिबर सुजको तर्फबाट एक्साइटिङ गिफ्ट ह्याम्पर।
त्यो बिहानको दारीवाला केटा आएको थियो, त्यसले भनेको पुलिसले त तिमीलाई लागु पदार्थको केसमा समातेर।
यता आउनु, उता क्यामेरा बनायो।
हेलो सर,
दाइ यो फ्रीमा बाँडेको हो यो?
के गर्नु आफ्नो त टाइमै खराब छ। तनाव छ।
एक्सन।
के गर्नु आफ्नो त टाइम नै खराब छ। पशुपति जाँदा दही चुरा खाँदा गर्लफ्रेन्ड हरायो, मेरो गर्लफ्रेन्ड हरायो, मेरो गर्लफ्रेन्ड हरायो।
ल हेर त जबरजस्ती गरेको।
बेस्तर समातो केटा हो।
एक्सप्रेसन फेरि दिनु दाइ। जस्तै पहिला एकछिन म खाँदिनँ, अब एकैचोटि एकैचोटि।
मोमो चपाएर निलो अनि
के गर्नु, हाम्रो त टाइम नै खराब छ।